होली पर्व विभिन्न थरीका अबिर लगाउने मात्र नभई यसको अवसरमा नाच्ने गाउने गीतको पनि महत्व रहिआएको छ। गुल्मी जिल्लामा प्राय ठाउँमा विभिन्न थरीका अबिर लगाएर होली पर्व मनाउने प्रचलन रहेको छ। तर गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 4 को अर्खलेमा होली मनाउने र यस पर्वको अवसरमा गाइने गीत परापूर्वकालदेखि अहिलेका पुस्तासम्मले संरक्षण गर्दै आएका छन्।
हामी परम्परागत रूपमा सङ्कलन गरेका, परम्परागत रूपमा बुझ्दै आएका हाम्रा बाबुबाजे पिँढीहरूले जुन गर्दै आउनुभयो त्यसलाई चाहिँ अनुसरण गर्दै सांस्कृतिक रूपमा गाएका छौँ। यहाँहरूले भर्खरै केही समय अगाडि पनि सुन्नुभयो होइन, रामायणका कुरा गाइसक्यौँ हामीले, दशरथ राजाका कुरा, राम लक्ष्मणका कुराहरू गायौँ।
वसन्त ऋतुको आगमनसँगै मनाइने होली पर्वको ऐतिहासिक र सांस्कृतिक महत्व छ। आजकलको आधुनिक युगसँग तुलना गर्दा केही पुराना चलनहरू फरक छन्, तर यसको सांस्कृतिक र सामाजिक महत्व अझै पनि कायम छ। गुल्मीको अर्खलेमा होलीको रात चिर बालेर होलिका दहन गरी अर्को दिनपछि मानिसहरू एक अर्कालाई रङ लगाएर खुसी मनाउने प्रचलन जीवितै छ।
यो फागु पर्व हाम्रो जीवन र जगतसँग, दुःख दर्द वेदनासँग पनि जोडिएको छ। यसलाई धार्मिक प्लस सांस्कृतिक महत्त्वको पर्व हो यो र हामीले यसलाई होली भन्दा पनि फागु पर्वको रूपमा मनाउने गर्दछौँ यसलाई।
होलीको पुरानो चलन गाउँ गाउँमा सामूहिक रूपमा होलीका गीत गाइन्थे। गीतहरू गाएर मानिसहरूले उत्सवलाई अझ रोचक बनाउँथे।
ओखदीको जाना भनी चले राजा दशरथ, ओखदीको जाना भनी चले राजा दशरथ। यस्तो भएकाले यसैको आधारमा हामीहरूले फागु बनाएर हामीले गाउने।
हालका वर्षहरूमा केही परम्परागत चलनहरूमा परिवर्तन आएको छ। आधुनिक जीवनशैली र सहरीकरणले पर्व मनाउने तरिका पनि केही बदलिएको छ। फागु अर्थात् होली पर्वको सुरुवात हिन्दू धर्मका विभिन्न कथाहरूसँग जोडिएको छ। आपसमा खुसी साटासाट गर्दै मनाइने यो पर्वको बेग्लै धार्मिक, सांस्कृतिक र सामाजिक महत्व छ। होली पर्वलाई मेलमिलाप र सद्भावको पर्वको रूपमा पनि लिइन्छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।